हेलो नानीहरू, म सेवा गर्न सक्छु। हो, हामी सबै सेवा गर्न सक्छौँ। अघिल्लो पाठमा हामीले सिकेका थियौँ कि हामी येशूलाई नचिनेका मानिसहरूसँग उपस्थित हुन आवश्यक छ। येशूले हामीलाई जान र हाम्रो परिवार, हाम्रो साथीहरू, हाम्रो छिमेकीहरू र सम्पूर्ण संसारलाई उहाँको सुसमाचार सेयर गर्न प्रोत्साहन दिनुहुन्छ। आज मैले केही साथीहरूलाई मसँग खेल खेल्न निम्तो दिएको छु। खेलको लक्ष्य भनेको बललाई 30 सेकेन्डसम्म हावामा राख्ने र बल भुइँमा खस्यो भने उनीहरूले फेरि सुरु गर्नुपर्छ भन्ने कुरा सुनिश्चित गर्नु हो। आउनुहोस् हेरौँ। वाउ नानीहरू, तिनीहरूले साँच्चै राम्रो गरे। के तपाईँहरूमध्ये कसैले मलाई बताउन सक्नुहुन्छ कि बल हावामा राख्न के आवश्यक थियो? हो, टिमवर्क। हावामा बल राख्नको लागि सबैको सक्रिय सहभागिता उति नै आवश्यक छ। जसरी हामी प्रभुको र अरूको सेवा गर्छौँ, हामी अल्छी हुन सक्दैनौँ। हामी सक्रिय हुन आवश्यक छ र बल छोड्नु हुँदैन। र यसले मलाई यस हप्ताको लागि हाम्रो बाइबल स्मृति पदको सम्झना दिलाउँछ र यसले भन्छ, प्रभुको सेवा गर्दा आफ्नो विश्वासको बारेमा उत्साहित रहनुहोस्। लिएको छ रोमी 12 अध्यायको पद 11बाट। हामी फेरि यसलाई सँगै भनौँ, प्रभुको सेवा गर्दा आफ्नो विश्वासको बारेमा उत्साहित रहनुहोस्। लिएको छ रोमी 12 अध्यायको पद 11बाट। त्यसैले हामी परमेश्वरको सेवामा सक्रिय बनौँ।
ओबेद एदोमको एउटा कथा सुन्नुहोस्। ओबेद एदोम एक लेवी थिए, एक अद्भुत सेवक जसले परमप्रभुको मन्दिरमा सेवा गर्थे। एक पटक परमेश्वरको सन्दुक ओबेद एदोमको परिवारसँग थियो। त्यो 3 महिनासम्म उसको घरमा बस्यो। परमप्रभुले विश्वासयोग्य ओबेद एदोमलाई प्रेम गर्नुभयो र उनको परिवारलाई आशिष दिनुभयो। ओबेद एदोम परमेश्वर र उहाँको उपस्थितिप्रति यति प्रेममा थिए कि तिनले परमप्रभुको हरेक कामलाई समर्थन गरे। ओबेद एदोमले प्रभुको मन्दिरमा खुसीका गीतहरू गाउन मद्दतको आवश्यकता पर्दा उनले भन्थे, म सेवा गर्न सक्छु। जब प्रभुको घरमा हार्प बजाउन मद्दत चाहिन्थ्यो, ओबेद एदोमले भन्थे, म सेवा गर्न सक्छु। जब तुरही बजाउन र जहाजको रक्षा गर्न मद्दत चाहिन्थ्यो, के तपाईँले अनुमान गर्न सक्नुहुन्छ ओबेद एदोमले के भन्थे? म सेवा गर्न सक्छु। जब प्रभुको घरमा प्रार्थना गर्न, धन्यवाद दिन र प्रभुको प्रशंसा गर्न मद्दत चाहिन्थ्यो, ओबेद एदोमले भन्थे, म सेवा गर्न सक्छु। र जब ढोकाहरूमा पहरा दिन मद्दत चाहिन्थ्यो, ओबेद एदोमले के भने जस्तो लाग्छ? उनले भने, म सेवा गर्न सक्छु। प्रभुको घरमा गीत गाउन, बाजा बजाउन, सन्दुकको रक्षा गर्न, गेटको रक्षा गर्नको लागि सहयोगको आवश्यकता पर्दा सहयोग गर्ने को थिए? तपाईँले ठिक भन्नुभयो, ओबेद एदोम। ओबेद एदोमले भने, म सेवा गर्न सक्छु। ओबेद एदोम सबै समयहरूमा परमेश्वरको सेवामा सधैँ सक्रिय थिए। उनी परमेश्वरको उपस्थितिलाई माया गर्थे र उहाँलाई परमेश्वरले धेरै आशिष दिनुभयो। ओबेद एदोमले जस्तै हामी प्रभुको सेवा गर्दा हाम्रो विश्वासको बारेमा उत्साहित रहौँ र परमेश्वरले हामीलाई धेरै आशिष दिनुहुनेछ। कसले सेवा गर्न सक्छ? म सेवा गर्न सक्छु।
हो, म ओबेद एदोम जस्तै सेवामा सक्रिय हुन सक्छु। हामीले अरूलाई सेवा गर्ने र मद्दत गर्ने धेरै तरिकाहरू छन्, तर सबैभन्दा महत्त्वपूर्ण कुरा सेवाको लागि हाम्रो प्रेरणा परमेश्वर र अरूको लागि प्रेमको हृदयबाट आउनुपर्दछ। हामीले धेरैभन्दा धेरै येशू जस्तै बन्ने चाहना गर्नुपर्दछ। सेवा गर्नु भनेको त्यो होइन जुन गर्दा हामी डराउँदछौँ। सेवा गर्नु भनेको त्यो हो जसले हामीमा आनन्द ल्याउँदछ। डिजेएनबीले विगत 22 वर्षदेखि प्रभुको सेवा गरिरहेको कुरा मलाई तपाईँहरूलाई बताउन दिनुहोस्। प्रत्येक हप्ता म नानीहरू सुरक्षित रूपमा उनीहरूको बसबाट चर्चमा आउने सुनिश्चित गर्दछु र शिक्षकहरूलाई पनि घर पठाउने व्यवस्था गर्दछु। त्यसपछि म art and craft, colour pencil र साना बालबालिकाहरूका लागि आवश्यक पर्ने सबै सामग्री तयार गर्ने तयारीमा लाग्दछु। म तिनीहरूको खुसी अनुहार खोज्छु किनकि तिनीहरू हरेक हप्ता चर्चमा आउँछन्। के यो थकित छ? निसन्देह साना साना कुराहरू हेर्दा दिनभर प्रभुको सेवा गर्दा थकान लाग्न सक्छ, तर म खुसी साथ सेवा गर्छु। म धेरै उत्साहित छु किनकि म परमेश्वरको सेवा गर्दा मलाई थाहा छ कि यो मायाको हृदयबाट आएको हो। म यहाँ सबै नानीहरूको लागि प्रार्थना गर्दछु कि तपाईँ आनन्दले भरिएको परमेश्वरको सेवा गर्न र मसँग उहाँको सेवा गर्न सक्रिय हुन सक्नुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ।
प्रिय परमेश्वर, ओबेद एदोमले जस्तै हामी कसरी सेवा गर्न सक्छौँ हामीलाई देखाउनुहोस्। हामी तपाईँको सेवामा सक्रिय हुन सक्छौँ र तपाईँको लागि मायाको हृदयबाट सेवा गर्न सक्छौँ। म प्रार्थना गर्दछु कि हामी सेवा गर्दा हामी धेरै आनन्दले भरिपूर्ण हुनेछौँ र म सबै नानीहरूको लागि प्रार्थना गर्दछु कि हामी तपाईँको सेवा गर्दै बढ्दै जाँदा हामी तपाईँलाई अझ धेरै माया गर्नेछौँ। येशूको नाउँमा हामी प्रार्थना गर्दछौँ, आमेन।